42 वर्षदेखिको राजनीतिक काल यसरी अन्त्य, यति धेरै भावुक हुँदै बिदा भए ओली। को बन्दैछ एमाले अध्यक्ष हेर्नुहोस्। माधव समूहको स्थायी कमिटी जारी, लगतै केन्द्रीय कमिटी बस्ने। कार्यकर्ताले गुटको फेरो समाउँदा समस्या, प्रधानमन्त्री देउवा। स्थलगत अध्यक्ष गर्न छानबिन टोली भारतीय बाटो हुँदै गोस्कु प्रस्थान। भाइलाई सेटिङमा शिक्षक बनाएका व्यक्ति नै आयोगको सदस्यमा नियुक्ति। माधव नेपाल समूहको केन्द्रीय कमिटी बस्दै सहभागी नहुन संस्थापकको आग्रह। अहिले हिँडिरहेको मार्गबाट देश समृद्धितर्फ जाँदैन कमल थापा। काङ्ग्रेस बैठक 3 दिनभित्र क्रियाशील सदस्यता विवाद टुङ्गाउने तयारीमा। जसपाको महन्तो ठाकुर पक्षलाई अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। स्थानीय तहलाई प्रदेश मातहतमा राख्ने गठबन्धनको कुरामा साथ दिँदैनौ नेता योगेश्वर भट्टराई। 20 वर्षे सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय पुनर्विचार गर्न सरकारलाई निर्देशन। पूर्व प्रधानमन्त्री झलनाथ खनालको मृगौला प्रत्यारोपण, स्वास्थ्य अवस्थामा सुधार। दार्चुला घटना प्रकरणमा सरकारले उल्टै भारतको पक्ष लिएको सांसदहरूको आरोप।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव, विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिइने बताएकी छिन्। दर्शकबिन बिहिबार मन्त्रालय पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँगको छलफलमा मन्त्री पम्फा भूषालले आफूहरूले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिने गरी तयारी अगाडि बढाएकी बताएकी छन् भने विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको जानकारी समेत गराएकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री भएको 29 दिन भइसक्दा पनि शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गरेका छैनन् भने उनी एमालेको माधव नेपाल समूहलाई पर्खेर बसेका छन्। प्रतिनिधि सभामा 165 मत ल्याएर विश्वास प्राप्त गरेका प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार नगरेको विषयले उनकै पार्टीभित्र पनि रामचन्द्र पौडेल समूहले प्रश्न उठाएका छन्। तर देउवा किन नेपाललाई पर्खेर बसेका छन्? किनकि नेपाल समूहमा सरकारमा सहभागी नहुने हो भने सरकारको जग दरिलो हुँदैन। जुनसुकै बेला सरकार अप्ठ्यारोमा पर्ने कारणले प्रधानमन्त्री देउवाले माधव नेपाललाई पर्खेर बसेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। भाइलाई शिक्षक सेवा आयोगको परीक्षा पास गराउन आफै प्रश्नपत्र निर्माण गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने र स्थायी नियुक्तिका लागि अन्तर्वार्तामा सिफारिस गर्ने तत्कालीन उपसचिव लिलीराम रिमाल आयोगको सदस्यमा नियुक्ति भएका छन्। दर्शकबिन केपी शर्मा ओली नेतृत्व सरकारको पालामा सिफारिस भएका उनलाई शेरबहादुर देउवा नेतृत्व सरकारले मङ्गलबार नियुक्ति दिएको हो। अख्तियारले समेत परीक्षामा अनियमितता गरेको भनेर दोषी ठहर गरेका उनले बुधबार आयोगमा पदभार समेत ग्रहण गरिसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले माधव नेपाल समूहको स्थायी कमिटी बैठक जारी छ भने स्थायी कमिटीको बैठक लगत्तै पार्टीभित्रको विवादबारे निर्णय केन्द्रीय कमिटीको बैठक बस्ने केन्द्रीय सदस्य रामकुमार झाँक्रीले जानकारी गराएकी छिन्। माधव समूहले आजका लागि बोलाएको केन्द्रीय कमिटी बैठकमा सहभागी नहुन नेताहरूलाई एमाले संस्थापनले आग्रह समेत गरेका छन् भने एमालेको केन्द्रीय कार्यालयमा सचिव शेरबहादुर तामाङले विज्ञप्ति जारी गरी यही साउन 21 गते पार्टीको कुनै आधिकारिक बैठक नभएको जवाब दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्व सरकार गठन भएको लामो समय बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन भने गठबन्धनभित्रका दल आन्तरिक समस्यामा फसेपछि देउवाले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसले कानुनी वैधता सकिनै लाग्दा गर्न लागेको पार्टी महाधिवेशन क्रियाशील सदस्यता विवादले अन्यलमा पारेको छ। क्रियाशील सदस्यता विवाद चुलिरहेसँगै महाधिवेशन निम्ति पूर्व निर्धारित कार्यतालिका प्रभावित भइरहेको छ भने महाधिवेशनको कार्यतालिका अन्तर्गत यही साउन 12 गतेदेखि तल्लो तहको अधिवेशन सुरु गर्ने भनेको थियो भने जुन हुन सकेन। भदौ 16 देखि 29 गतेसम्म गर्ने भनेको तय महाधिवेशन पनि प्रभावित हुने देखिएको छ। अब लागौँ अर्को समाचारतर्फ। स्थलगत अध्ययन गर्न छानबिन टोली भारतीय बाटो हुँदै गोस्कु प्रस्थान गरेको छ भने आज जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न दार्चुला पुगेको गृह मन्त्रालयको छानबिन समितिको टोली स्थलगत अध्ययनका लागि भारतीय बाटो हुँदै गोस्कु मालघाट गएको छ। मन्त्रालयका महासचिव एवं छानबिन समितिका संयोजक जनार्दन गौतम नेतृत्व टोली आज बिहान भारतीय बाटो हुँदै स्थलगत अध्ययनको लागि गएको छ भने जयसिंह धामी बेपत्ता प्रकरणमा सूक्ष्म ढङ्गले अध्ययन गरेरै प्रतिवेदन ल्याउने उल्लेख गर्नुभएका गौतमले घटनास्थल पुगेर त्यहाँको वस्तुस्थिति ल्याइने बताएका छन्। यसै समितिले भारतीय एसएसबी र स्थानीयवासीले भारतीय प्रहरी थानामा दिएको उजुरीको सम्बन्धमा पनि जानकारी लिने जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। अहिले हिँडिरहेको मार्गबाट मुलुक शान्ति, स्वामित्व, समृद्धितर्फ नजाने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले जानकारी दिएका छन् भने यसका निमित्त वैकल्पिक मार्ग आवश्यक भएको उनले बताएका छन्। पार्टीको स्थानीय तह निर्वाचन परिचालन समितिले भर्चुअल बैठकमा अध्यक्ष थापाले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विदेशी बोकाइएको भारी भएको पनि जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। जसपाको महन्तो ठाकुर पक्षलाई अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार गरेको छ भने आधिकारिकता विवादमा सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपाका नेता महन्तो ठाकुर पक्षको निर्वाचन आयोगको निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आयोगले अध्यक्ष उपेन्द्र यादव सोमलाई पार्टीको आधिकारिकता दिएपछि नेता ठाकुर पक्ष अदालत पुगेका थिए। नेता ठाकुरले दायर गरेको रिटमा न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ भने निर्वाचन आयोगले साउन 11 गते जसपाको आधिकारिकतामा उपेन्द्र यादव पक्षलाई दिएको थियो भने यससँगै ठाकुर 14 गते सर्वोच्च अदालत गएका थिए। रिटमा निर्वाचन आयोग समक्षलाई विपक्षी समेत बनाइएको छ। अब लागौँ अर्को समाचारतर्फ। 20 वर्षे सवारी साधन सञ्चालकमा रोक लगाउने निर्णय पुनर्विचार गर्न सरकारलाई निर्देशन दिएका छन् भने संसदीय समितिले 20 वर्षे सवारी साधन सञ्चालकमा रोक लगाउने निर्णय तत्काल पुनर्विचार गर्न सरकारलाई सचेत गराएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले प्रशस्त गुनासो आउने गरे निष्कर्ष निकाल्दै सो प्रावधान अनुसार सरकारलाई यस्तो समेत निर्देशन दिएका छन्।